श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरु चरणकमलेभ्यो नमः। आनन्दमात्र निजबोध स्वरूपमेकं नित्यैव ब्रह्मविलयं त्रिगुणादतीतं। कैवल्यधाम सुगतां सततं सुपूज्यं योगेश्वराश्रमगुरुं सततं नमामि। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावनम्। रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमला यद्वैष्णवानां प्रियं यस्मिन् पारम हंसमेकममलां ज्ञानं परं गीयते। महादेव महादेव महादेवितयं धुनि नरं मञ्जित पापानि समुद्रामिव तो यदा। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ। भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका दिव्यमय भगवानका अप्राकृतमय अमृत श्रावणी उत्सव श्रवण गर्दै आनन्दमा झुमिरहनुभएका निवृत्त निकुञ्जमा मनको जटा हटाएर अमृतमय प्रभुको शोभालाई निहारिरहनुभएका सम्पूर्ण श्रोत्रेन्द्रिय वृन्दहरूमा जय श्री राधे, जय शम्भु, हर महादेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवान परमात्माका अमृतहरू दिव्यमय छन्। भगवानका उत्सवहरू समय समयमा भगवानले जो अवतार लिएर प्राणीहरूका कल्याणका लागि लीला गरिबक्सिन्छ ती उत्सवहरूमा परिणत हुन्छन्। किनभने भगवान भनेको सम्पूर्ण दुःखहरूलाई भगाएर आनन्द प्रदान गर्ने वस्तु हो। यसैले परमात्मालाई जीवको केही पनि चाहिएको छैन सज्जनहरू, ऊ दिन्छ, दाता हो परमात्मा भनेको। यसैले परमात्माको सर्वदा आराधना गर्नुपर्दछ। जो शक्तिमान हुनुहुन्छ, शक्ति र शक्तिमानले वेष्टित हुनुभएका गौरी सहित शङ्कर, राधा सहित कृष्ण सर्वदा प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। ब्रह्मादिगण सर्वदा स्तुति गर्नुहुन्छ। बच्चम गौरी व गौरी शोधावन्ता मनधावती। यो मनले अनेक प्रकारका बाहिरी विकारहरूमा दौडिरहेको हुन्छ र सर्वदा मनलाई कन्ट्रोल गर्नका लागि, ठाउँमा ल्याउनका लागि गुरुहरूले अनेक प्रकारका लीलाहरू गरेर भगवानको त्यो दिव्यमय अमृतसँग लगेर जोडाइदिनुहुन्छ। यसैले गुरु तत्त्वको ठुलो महिमा छ। गुरु नै साक्षात् भगवान महादेव हुनुहुन्छ। यसैले जगद्गुरु भन्दछौँ हामी। जगद्गुरु भगवान महादेव हुनुहुन्छ। यसैले यहाँहरूले श्रवण गर्नुभयो ऋषि तर्पणी, रक्षाबन्धन पावन्यमय समय छ। जनै पूर्णिमाको यो पावन्यमय समय गोसाई कुण्डमा ठुलो मेला लाग्ने गर्दछ। भगवान शिवको दिव्यमय आराधना गर्ने जनहरू दिव्यमय भगवान शिवलाई मनपर्ने डमरू ढ्याङ्ग्राहरू बजाएर अनेक प्रकारका मन्त्रहरू जप गर्दै महादेवको गोसाई कुण्डको परिक्रमा लगाउँदछ। सबै जनहरू आजका दिनहरूमा शक्ति स्वरूपिणी गायत्रीको उपासना गरेर महादेवीलाई साक्षात्कार गरेर शक्ति प्राप्त गर्दछन्। यसैले आज सर्वदा भगवतीको मन्त्र जप गर्नुपर्दछ। जसलाई त्यो गायत्रीको मन्त्रहरू जप्ने अनुकूलता छैन, आधिकारिकता छैन, जानिएको छैन, के गर्ने यस समयमा भन्दाखेरिमा भगवानका पञ्चाक्षरी मिदम पुण्यम ए पठेत व्रत पुमान, पञ्चाक्षरी मन्त्र जप गर्ने। भगवान साक्षात सम्पूर्ण प्रकारका ग्रहको दशाहरूलाई, आइपरेका विघ्नहरूलाई नाश गर्नेवाला भगवान परमात्मा वासुदेवको यजन गर्ने। किनभने हामीले ज्ञानबद्धो वदी राजा दान इन्द्रो महाबलः तेन त्वं प्रतिबध्नामि रक्षामाचलमाचलः भनेर यसमा अखण्ड बल आओस्। भगवान परमात्माको अनुग्रहले र सम्पूर्ण इन्द्रादि गणहरूद्वारा शत्रुले घेरिएको अवस्थामा यो कवचले काम गर्दछ, यो जनैले काम गर्दछ। यो त कवच हो सज्जनहरू, यो देखाउटी होइन। त्यही भएर हाम्रा धेरै जनहरूले अहिले 21औं शताब्दी लाग्यो, हामी त यो जनै निकालेर बाहिर गएर भोजन गर्छौँ, 56 भोग 84 व्यञ्जन होटलहरूमा गएर भोजन गर्छौँ, आउने बेलामा घरमा बुवा आमाले मार्नु होला, फेरि जनै लगाएर आउँछौँ। यस्तो धेरै जनहरूले गरेर गर्नुहुन्छ। त्यो आफ्नै लागि हो सज्जनहरू, लाउनुहोस् वा नलाउनुहोस्, तर वास्तवमा यो कवच हो। यसमा अभिमन्त्रण गरिएको हुन्छ। यज्ञोपवीतं परमं पवितं प्रजापतेस्त प्रपितामही सह। त्यसैले यज्ञोपवीतं परमं पवित्रम, बारम्बार यज्ञोपवीतमा गायत्री मन्त्रको उपासना हुने गर्दछ। त्यसैले यज्ञोपवीतं परमं पवित्रं प्रजापतेस्थ भनेर सारा देवहरू ऋषिगणहरू यसमा का डोराहरूमा आएर राज गर्नुहुन्छ, शक्तिहरू भरिएका हुन्छन्। त्यसैले गायत्री जप गर्नु ठुलो विषय हो। योगीजनहरू विशेष गरेर सन्ध्योपासना तीनचोटि हुन्छ। प्रातःकालीन सन्ध्या, मध्यमकालीन सन्ध्या र सन्ध्याकालीन गरेर तीनचोटिसम्म सन्ध्या उपासना हुने गर्दछ। गायत्री जप उपासना हुने गर्दछ। र गायत्री त्रिष्टु जगत्य निष्टुपङ्क्त सहब्रेह त्रिशुणिक कुवा सूची भी सम्यन्तुत्वा। हाम्रा विद्वान गणहरूले, गुरुजनहरूले, महामनीषी जनहरूले सर्वदा यो गायत्रीको उपासना गर्नुहुन्छ। गायत्री मठहरूमा गायत्री ठुला ठुला उपासनाहरूद्वारा मङ्गल्यमय सारा देशको कल्याण होस् भनेर, जीव मात्रमा कल्याणको भावना होस् भन्ने भावनाले हवन हुने गर्दछ, देव पूजनहरू हुने गर्दछन्। र यस्तो मङ्गल्यमय समय छ, भगवान परमात्माद्वारा बलिराजको गोठालो गर्नुभएको छ। बलिराजका यज्ञशालामा भगवान परमात्मा पाल्नुभयो र भगवानले सारा प्राणीहरूको कल्याणका लागि सम्पूर्ण यति ठुलो दिल भएका बलिराज, आज तपाईँले साह्रै ठुलो यज्ञको आयोजना गर्नुभयो। दान गर्दा पनि सम्पूर्ण विश्व ब्रह्माण्ड नै मेरो भक्तले परमात्मा खुसी हुन्छ होला भनेर गरिदिन्छ, तपाईँले त्यो पनि दान गर्नुभयो। भगवान वामन रूप धारण गरेर पाल्नुभएका श्री गोलोकाधिपति श्रीहरिले आँखाभरि आँसु पारेर विरोचन पुत्र बलिराजलाई आज्ञा भएको छ। भक्तकोले कहिल्यै पनि कन्जुसाई गर्दैन। भक्तले भगवानका लागि यति धेरै दिन्छ, आफू पनि लुटिसकेको हुन्छ। परमात्माले भक्तलाई यति दिन्छ, आफूले के दिए भन्ने कुनै सीमा नै हुँदैन। यसैले भक्ति र भगवान, भक्त र भगवानका बिचमा सज्जनहरू नङ र मासुको तारतम्य सम्बन्ध हुन्छ। भक्त हुन्छ त त्यहाँ भगवान हुन्छ, भगवान हुन्छ त त्यहाँ भक्त हुन्छ। यसैले भक्तलाई देखेपछि धेरै जनहरूलाई अप्ठ्यारो लाग्छ। साधु सन्त महात्मा योगेन्द्रहरूलाई देख्दाखेरि मान्छे उल्टो भागेर जान्छ। किन भागेको भन्दाखेरिमा यिनीहरूले हामीलाई अनेक मन्त्रहरू जादु गराइदिन्छन्। ती जादु गराउने जन होइनन् सज्जनहरू, ती त तपाईँहरूको दर्शन मात्रले पापका राशिहरूलाई डराउनेवाला सिद्ध योगीहरू तपाईँहरूका आफन्त हुन्, ती शत्रु होइनन्। त्यसैले योगी सन्त महामुनिन्द्र जनहरूलाई काहीँ भेट्यो भने यी अम्ला जोडेर हात जोडेर प्रणाम गर्नुहोस्, ओम नमः शिवाय भन्नुहोस्, राधे राधे भन्नुहोस्, जय श्री राम जय हनुमान भन्नुहोस्। के कस्तो सम्बोधन गर्न अनुकूल छ यस्तै गर्नुहोस्, कल्याण हुन्छ। भगवानले बलिराजलाई आशीर्वचन प्रदान गर्नुभएको छ। तीन पाउमा भगवान परमात्माले बलिराजले अलिकति दिँदा दिँदा सबै दिए। तिनै पाउ जमिन भगवानले मागिबक्सेको थियो। दुई पाउमा भगवानले त्रिलोक 14 भुवन नापिबक्सेको छ। किनभने भगवानका लागि त यो जगत नाप्न कोही गाह्रो छैन। तर हाम्रा जनहरूलाई एउटा सगरमाथाको लम्बाइ चौडाइ निकाल्नु पर्यो भने धेरै खर्चिनुपर्छ सम्पदा, अरू धेरै गर्न त धेरै नै खर्चिनुपर्छ। तर उसको ठाउँ हो, उसले नाप्न जानेको छ। यसैले भगवान भनेको विराट पुरुष हो। त्यो विराट पुरुषका लागि जगत नाप्न कुनै चाहिँ दुःखको विषय अथवा गाह्रो छैन।
यसरी भगवान परमात्मा सम्पूर्ण शक्तिले भरिनुभएका आराध्य देव प्रभु हुनुहुन्छ। यस्ता भगवानलाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवान श्रीहरिबाट नै आशीर्वचन प्राप्त गरेर सबै आनन्दत्व प्राप्त गर्नुभएका बलिराजले भगवान त्रिलोक 14 भुवन त हजुरले दुई पाउले नापी बक्स्यो, अब तेस्रो पाउ म दान गर्दछु। यो विश्व ब्रह्माण्ड सबैलाई बोकेर सबैभन्दा धेरै भारी बोक्ने भनेको मेरो यो शिर हो प्रभु। अहङ्कारले भरिएको यो शिर हजुरका पाउद्वारा नापी बक्स्यो, कति लम्बाइ चौडाइ रहेछ, र आफ्नो शिरमा एउटा एक पाउ राख्न आदेश दिनुभयो, भगवानले राखिबक्स्यो। भिक्षा त लिनु पर्यो, त्यसैले भिक्षा के दिने, कति दिन सकिन्छ त्यति दिनुहोस्, कति गर्न सकिन्छ त्यो मन लागेको वस्तु गर्नुहोस्, तर आफू त्यो वस्तुहरूबाट केही अप्ठ्यारोमा परिन्छ कि त्यो पनि विचार गर्नुहोस्, पछि नपछुताउनुहोस्, नभुल्नुहोस्। वाच्य अवाच्य शब्दहरूको प्रयोजन गर्न आवश्यक छैन। भगवानले ब्रह्मपाशमा बाँधिनुभएका बलिराजलाई अब आज्ञा भयो, भगवान अब म कहाँ बसौँ, के गरौँ, म त हजुरको दास भएँ भन्दा पाताल लोकमा गएर बस्छ। 4 महिनासम्म चतुर्मास पुराण हुन्छ, जुन हामी चतुर्मास हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म नित्यप्रति भगवानको आराधना गर्दछौँ, नित्यप्रति पुण्य हवाचनहरू गर्दछौँ, नित्यप्रति तुलसी राधा दामोदरको सेवा गर्दछौँ। यही समयमा बलिराजका ढोकामा भगवान गएर द्वारपाल बनेर बस्नुभएको छ। यसरी भक्तले भगवानलाई बसमा पार्दछ। दानको महत्त्व यही हो सज्जनहरू। दानको महत्त्वले जीवलाई कहिल्यै पनि सानो बनाउन सक्दैन, जहिल्यै पनि महान बनाउँदछ। किनभने यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। यज्ञले कसलाई हानि हुन्छ? कोही जीवलाई हानि हुन्छ त? हुन सक्दैन। किन भन्दा यज्ञ भनेको सर्वदा उम्रिने खेती हो। पुण्य कार्य भनेको जहिले उम्रिने खेती हो। त्यसैले पुण्य भवन्तु ब्रुवन्तु पुण्याहम भवन्तु ब्रुवन्तु। त्यसैले पुण्य कार्यहरू प्राणीहरूले सर्वदा गरिरहनु पर्दछ। समय तिथि मितिहरू कस्ता आइरहेका छन्, त्यसमा एक गेडो चामल हुन्छ कि एउटा द्रव्य केही हुन्छ कि सानो ठुलो यो छैन, कति दिने के दिने यो कुरा आफ्नो सक्षमतामा भर पर्दछ। परमात्माले आज्ञा हुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति, अथवा तुलसीको पत्र चढाउनुहोस्। समय आउँदाखेरि त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम चतुर्धायुधम त्रिजन्म पाप संहारम मेघबिल्वम शिवार्पणम भनेर शिवलाई बेलको पत्र निवेदन गर्नुहोस्। त्रिलोकीमा कहिल्यै पनि दुःख हुँदैन, त्रिजन्मसम्म पनि ती जनहरू शिव लोकमा शिवको समीप्यता नै प्राप्त गर्दछन्। भगवान महादेवलाई सर्वदा अनेक प्रकारका चन्दन, श्रीखण्ड आदि चन्दनहरू विभूतिहरूद्वारा लेपन गराउनुहोस्। भन्नुहोस् मेरा रोग शरीरमा नलागोस् भनेर त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव गन्धनान् मृत्योर्मोक्षीय मामृतात् भनेर महामृत्युञ्जयाय, सबैको जय हुनेवाला, अकालमा कोही मर्दैछन् भने तिनीहरूको कल्याण होस् भनेर मृत्युबाट बचुन् भन्ने भावनाले भगवान शिवको पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। त्यसैले यसबाट जीवहरूको कल्याण हुन्छ। भगवान आज द्वारपाल बनेर राज भएको छ। त्यसैले 4 महिनासम्म भगवान पातालमा बलिराजका सेवामा राज गर्नुहुन्छ। बलिराज जब दरबारबाट बाहिर आउनुहुन्छ सङ्घारमा त भगवानलाई दर्शन गर्नुहुन्छ, फेरि फर्केर पाल्नुहुन्छ, भगवानलाई दर्शन गर्नुहुन्छ। सर्वदा भगवान चातुर्मास्यभरि बलिराजको राज्यलाई आनन्द प्रदान गर्नुहुन्छ। यही समयमा हर र हरिको सर्वदा जनहरूले एजन गर्नुपर्दछ। अनेक प्रकारका प्रभु नभएको समयमा भगवान छैनन्, बृहस्पति गुरु पनि उल्टो हुनुभयो। देवताहरूमाथि, इन्द्रादि गणहरूमाथि दैत्यहरूको आक्रमण भएको समयमा यो रक्षाबन्धन प्राणी मात्रका लागि कल्याण हुने कवच धारण गरिएको छ। त्यसैले यो त सम्पूर्ण जीव मात्रलाई कल्याण गर्ने कवचको काम यसले गर्दछ। यो कवच हो। भगवान परमात्माले आज्ञा भयो, बारम्बार आफ्नो भक्तलाई भगवानले यजन गर्नुहुन्छ। दान गर्दा गर्दा सर्वस्व दान गरो भक्तले, तब के पायो भन्दाखेरिमा जसको लागि दान गरेको थियो त्यो परमात्मा नै उसको भयो। अब योगी सन्त महामुनिन्द्रहरूले गुरुकुलहरू चलाउनु भएको छ, बटुकहरूलाई पालिबक्सेको छ, लङ्गर अनेक प्रकारका भोजनालयहरू चलाउनु भएको छ। त्यहाँ हजारौँ जनहरूले सर्वदा साधु सन्त महात्मा तितिक्षु बटुकहरूले भोजन गरिरहेका छन्। त्यहाँ गएर अलिकति पुण्य हामीले पनि मिसाउन सके आफ्नै भला हुन्छ। तर साधु सन्त महात्माले विचार गर्नुहुन्छ, जति पुण्यशीली कामहरू गरिरहेका छन् यी त हाम्रा जन रहेछन्, यी महादेवका जन रहेछन्, यिनीहरूले सबैको बटुकहरूको लाई भोग लगाए, बटुकहरूको पूजा गरे, बटुकहरू ब्राह्मणहरूको पूजा गरे, आगन्तुकहरूको सत्कार हुनका लागि सेवाहरू प्रदान गरे भनेर सर्वदा आमन्त्रण गर्नुहुन्छ। स्वार्थ होइन सज्जनहरू, यो विधान हो। किनभने भगवानलाई आराधना गर्नुहुन्छ, भगवानको दर्शनीय बनिबक्सिन्छ, जनहरूको सेवा गर्नुहुन्छ, जनहरूमा सुपूजित बन्नुहुन्छ। तर यही समयमा शुभ कार्यहरू भइरहेको समयमा अशुभ आउन सक्छ। अशुभ कसरी भन्दाखेरिमा जहिले पनि उज्यालो ज्ञानको प्राकश्यमय स्वरूपको अवगाहन भइरहेको समयमा नास्तिकवादीहरू त्यसलाई विखण्डन गर्न पनि लागि परेका हुन्छन्। सबै आस्तिक हुँदैनन्, सबै नास्तिक पनि हुँदैनन्। तर भगवानले आज्ञा भएको छ, नास्तिक भनेको विश्वमा कोही हुँदैन। जसले धर्मको खण्डन गर्नु परेको छ, दैत्य होस् अथवा कोही होस्, उसले झन् खण्डन गर्नलाई धेरै आधो पान्त अध्ययन गर्नुपर्दछ, आधो पान्त अध्ययन गर्नुपर्दछ, अनि बल्ल खण्डन गर्न सक्छ। त्यसै त खण्डन गर्न सकिँदैन, त्यो पनि विद्वान हो। कंसले सर्वदा मेरो अष्टम गर्भमा मेरो शत्रु आउनेछ, मलाई खानेवाला यमराज आउनेछ, शत्रु आउनेछ भनेर जहिले तयारी भएर बस्दथ्यो। त्यो कृष्ण जन्मिनेछ, मेरो शत्रु जन्मिनेछ भनेर बाँकी भएका सबैलाई मार्दै गयो। अन्तिम अष्टम गर्भमा साक्षात रोहिणीका गर्भबाट दाउ दयाल प्रकट हुनुभयो। देवकीका गर्भबाट चतुर्बाहु नारायण भगवान प्रकट हुनुभयो। कारागारले के गर्छ? कारागार त परमात्माले सबैलाई कारागारमा राखेको हुन्छ, एउटा सूत्रीमा बाँधेर सबैलाई राखेको हुन्छ, तर परमात्मालाई कसैले कारागारमा थुन्न सक्दैन। ऊ सर्वदा स्वतन्त्र हुन्छ। यसैले भगवानलाई अप्राकृतिक भन्छन्, अव्यय भन्छन्, अप्रमेय भन्छन्, अविनाशी भन्छन्, अद्वैत भन्छन्, ब्रह्मस्वरूप भन्छन्, खम ब्रह्म भन्छन्, विराट पुरुष भन्छन्। परमात्मालाई विराट पुरुष भनेर पूजा गर्दछन्। यसरी भगवानको सेवा हुँदछ। कृपा गरेर आज्ञा भयो, ती दैत्य दलनहरूबाट देवताहरूले सुरक्षाका लागि कवच रूपमा यो दिव्यमय अस्त्र रूपमा ऋषिहरूद्वारा आमन्त्रित भएका, ऋषिहरूद्वारा जगाइएका भगवान महादेवका नामहरू, भगवान श्रीहरिका नामहरूद्वारा परिपूर्ण गरिएका मन्त्रद्वारा जगाइएका डोराहरूलाई हातमा लगाएर अनि जनै धारण गरेर सम्पूर्ण प्रकारका विघ्नहरूबाट रहित हुन सकिन्छ भनेर देवहरूले धारण गर्नुभएको छ।
ऋषि महायोगेश्वरहरूबाट दिनुभएको यो सूत्री अथवा यो डोरा प्राणी मात्रका लागि कवचको रूपमा काम गर्दछ, ढालको रूपमा काम गर्दछ। त्यसो हुनाले आजका दिनमा सबै जनहरूले ऋषि तर्पणी आयो, रक्षाबन्धनको दिन आयो र जनै पूर्णिमाको यो मङ्गलमय महोत्सव छ भन्ने बित्तिकै हर र हरिको उत्सव गाइहाल्नुहोस्। सारा शत्रु विनष्ट हुँदै जान्छ, शत्रु जीव मात्रका कार्यहरू सफल हुँदै जान्छन्। यसैले आज सबैले हर र हरिको वन्दन गर्दै उत्सव मनाइरहनु भएको छ। सबै जनहरू सारा मठ मन्दिरहरूमा कवच रूपमा जनै लगाउन पाल्नु भएको छ। साक्षात प्रकारद्वारा रक्षाबन्धन अथवा ज्ञानबद्धु बलि राजा दानेन्द्रो महाबल भनेर आज यो बलशाली रक्षाबन्धन सबैले धारण गरेर धन्य हुँदछन्। यस्तो पवित्र माङ्गल्यमय चाड हर र हरिको आशीर्वचन प्राप्त भएको कवच रूपमा हामी प्राणीहरूका लागि प्राप्त भएको छ। ऋषिहरूको आशीर्वचन मिलेको, रुद्र भगवानको आशीर्वचन मिलेको, श्री राधा कृष्णदेव प्रभुको आशीर्वचन मिलेको, सारा ग्रहादिहरूबाट रहित हुने, पितृहरूको कल्याण हुने, जीव मात्रको कल्याण गर्न सकिने तर्पण आदि महापुण्यहरू गरेर आज आफ्ना पितृहरूलाई तरन तारण पनि गर्न सकिने यस्तो माङ्गल्यमय समय भएको हुनाले आज विशेष दान पुण्यको माङ्गल्यमय समय पनि हो। सबै जनहरूले झुलनको उत्सवको आनन्द लिँदै भगवानको दिव्यमय हारको पूजा गरेर बारम्बार आनन्दको अनुभूति गरिरहेका छन्। सारा शत्रुहरूबाट आनन्दको गति प्राप्त होस्, शत्रु क्षय हुन्, मङ्गल सबैलाई प्राप्त होस् भन्ने यो मङ्गल्यमय कामना गरेर सबै जनहरूले, सनातन धर्म प्रेमी जनहरूले यो रक्षाबन्धन धारण गर्नुहुन्छ। सबैलाई रक्षाबन्धन जनै पूर्णिमाको माङ्गल्यमय शुभकामना छ। सबैको जय होस्, मङ्गल होस्। हरि ओम तत्सत्। महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारे मृत्युञ्जय वृषभदच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रं पशुपति मीखानं पलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।